त्यो ब्याग हटाइदिउँ एकैछिन ल, म अलि यता।
सेट चाहिँ जान्नु पर्यो। Yes sir. गीत गाउनु त फिलिङ हट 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 गर्छ कि।
टाढीतिर छु म।
ग्रान्ड कन्क्लेभ आयोजना गरेका छौँ। यो आयोजना गर्नुको मुख्य उद्देश्य चाहिँ के हो?
एउटै रुखमुनि धेरै युनिभर्सिटी, कलेज लगायत अब्रोड स्टडीलाई चाहिने डेस्टिनेसन लगायत अन्य विविध जानकारी एउटै छाता मुनिबाट, त्यो पनि युनिभर्सिटी कलेजको रिप्रेजेन्टेटिभ डिरेक्टली स्टुडेन्ट भाइ बहिनीहरूले इन्फर्मेसन पाउनुपर्छ भन्ने हाम्रो मोटो हो। त्यसैको निरन्तरता।
अन्य बेलामा पनि जानकारी त पाइरहनु भएको छ नि, र आज र अन्य बेलामा फरक चाहिँ के छ नि?
हामीले विभिन्न बेलामा जस्तो एडमिसन डे अथवा अन्य विभिन्न सेमिनारहरू चाहिँ गर्ने गर्छौँ, त्यो एउटा सानो भोल्युममा हुन्छ। तर आज अलमोस्ट 20+ युनिभर्सिटी कलेजको सायद यो चितवनमा पनि पहिलोचोटि हुनसक्छ यो किसिमको ह्युज कार्यक्रम। सो यो नै अन्य बेलाको भन्दा फरक हो। एक दुईवटा युनिभर्सिटी कलेजभन्दा पनि आज हामी एकदमै मासमा आएका छौँ।
कुन कुन देशको लागि चाहिँ तपाईँहरूले आज यो काउन्सिलिङ प्रदान गरिरहनु भएको छ?
मेनली हामीले युके, अस्ट्रेलिया, क्यानाडा, युएसएका रिप्रेजेन्टेटिभहरू हुनुहुन्छ र इन्सुरेन्स, ब्रिटिस काउन्सिल, पिटी लगायत ब्याङ्कका रिप्रेजेन्टेटिभहरू पनि हाम्रो यस ग्रान्ड एजुकेसन कन्क्लेभमा हुनुहुन्छ। It means student भाइ बहिनीहरूलाई अब्रोड स्टडीमा जान चाहिने सबै कुराहरूको इन्फर्मेसन आज हामीले प्रोभाइड गरिरहेका छौँ।
विद्यार्थीको यो सहभागिताबाट यहाँ कतिको सन्तुष्ट, खुसी के हुनुहुन्छ?
एकदमै हाम्रो ओपनिङै ग्रान्ड भएको थियो काठमाडौँमा, अलमोस्ट 2000 प्लस। सो त्यसको निरन्तरता चितवनले गर्छ भन्नेमा हामी ढुक्क थियौँ र हामीले काठमाडौँपछि धनकुटा जस्तो एउटा पहाडी जिल्लामा पनि हामीले अलमोस्ट 400 प्लसको सहभागिता देख्यौँ। हिजो हाम्रो हेटौडामा थियो, हेटौडामा एकदमै म्यासिभली क्राउड थियो, अलमोस्ट यही किसिमको थियो। र आज चितवनमा आउँदै गर्दाखेरि म चितवनवासी भएको कारणले गर्दाखेरि I'm really happy. Student भाइ बहिनीहरूले जुन किसिमले एकदमै इन्टेन्सनली आउनु भएको छ, एउटा क्वालिटी जेन्युनिटी स्टुडेन्ट आउनु भएको छ, which one is really good. र +2 सकिएका स्टुडेन्ट भाइ बहिनीहरूको हामीले भोल्युम अलिकति बढी पाएका छौँ। सायद यस्ता किसिमका कार्यक्रम यतिखेर चाहिँ राइट टाइम पनि हो जस्तो मलाई लागेको छ। धेरै स्टुडेन्ट भाइ बहिनीहरू +2 दिएर बस्नु भएको छ। यो 2.5-3 महिनाको यो समयलाई यहाँहरूले उपयोग गर्नुभयो भने, यदि अब स्टडीको डेस्टिनेसन उहाँहरूले देख्नु भएको छ भने यो एकदमै राइट बेला पनि थियो र हामीले त्यही सेरोफेरो पारेर चाहिँ हाम्रो कन्क्लेभ राखेका थियौँ। त्यसै कारणले गर्दाखेरि पनि यो किसिमको क्राउड देखिया हो जस्तो मलाई लाग्छ।
अब सर, यो कन्क्लेभ कहाँ कहाँ हुँदैछ?
हामी 7वटा सिटीमा गर्ने हाम्रो योजना हो। अब हामी बुटोलमा भोलि 18 तारिकमा बुटोलमा छ, बुटोलको हाम्रो राइटपाथ करियर काउन्सिलको प्रमाइसेसमा, जुन चाहिँ कि शुक्रपथमा छ। हामी 19मा दाङको तुलसीपुरमा हाम्रै राइटपाथको प्रमाइसेसमा छौँ। ती लगायत हाम्रो लास्ट चाहिँ छिमेकी जिल्ला, काठमाडौँको छिमेकी जिल्ला ललितपुरमा कुमारी पार्टीको राइटपाथ करियर काउन्सिलिङको प्रमाइसेसमा हामीले गर्दैछौँ। हामीले विभिन्न प्याकेजहरू पनि लिएर आएका छौँ। हाम्रा कार्यक्रमहरूमा हाम्रो ब्रान्ड एम्बेसडर अस्मी श्रेष्ठ प्रत्यक्ष रूपमा लागिरहनु भएको छ। अन्जु पन्त दिदीले फुल अन सपोर्ट गर्नुभएको छ। दिदी एकछिनमा आउँदै हुनुहुन्छ। हाम्रो प्राय कार्यक्रममा सबैजना यी हस्तीहरूले पनि हामीलाई साथ दिइरहनु भएको छ र मेनली त स्टुडेन्ट भाइ बहिनी अभिभावक सहित जुन आउनु भएको छ, which one is amazing.
काठमाडौँमा गर्नुभयो, धनकुटामा गर्नुभयो, हेटौँडामा गर्नुभयो, चितवनमा आज गर्दै हुनुहुन्छ। विद्यार्थी र अभिभावकहरूको प्रतिक्रिया यहाँले कस्तो पाउनु भएको छ?
एकदमै एकदमै राम्रो पाएको छु। सायद यो स्टुडेन्ट भाइ बहिनीहरूले गरेको माया नै हो। अन्य विभिन्न ठाउँमा पनि हामीले कन्क्लेभहरू, एजुकेसन फेयर भएको देखिरहेको छौँ, तर हाम्रो राइटपाथ करियर काउन्सिलिङमा आकर्षण र स्टुडेन्टको सहभागिता उल्लेखनीय एकदमै हामीले बढी पाइरहेका छौँ। सायद यो हामीले जुन मोटो लिएका छौँ right counselling for quality education, त्यसमा हामी कतै न कतै रूपमा अडिग हुन सक्यौँ। त्यस कारणले गर्दाखेरि स्टुडेन्ट भाइ बहिनीहरूले माया गर्नुभएको जस्तो मैले देखिरहेको छु। र हामीले जुन प्याकेजहरू पनि लिएर आयौँ, एट्र्याक्टिभ प्याकेजहरू छ। आजको दिनमा +2 स्टुडेन्ट भाइ बहिनीहरूलाई हामीलाई ठेक्न गाह्रो हुन्छ आइएल्सका क्लासेसहरूमा, यो हाम्रो सिजन पनि हो। तर यही सिजनको बिचमा पनि हामीले ओन्ली आइएल्स क्लासेस हाम्रो 8,000को आइएल्स क्लासेस 2081मा ह्युज डिस्काउन्ट गरेका छौँ। र आज जो स्टुडेन्ट भाइ बहिनीहरूले पार्टिसिपेट गर्नुभएको छ उहाँहरूलाई हामीले हाम्रो लाग्ने प्रोसेसिङ चार्जमा जिरो अफ कस्ट 20,000 हामीले टोटल्ली वेभ गरेका छौँ। त्यस्तै इङ्ग्लिस प्रोफिसियन्सीमा आइएल्स पिटी भनेको जस्तै ELLT भन्ने टेस्ट छ। यदि कोही स्टुडेन्ट भाइ बहिनीहरू युके जान चाहनुहुन्छ भने त्यसमा लाग्ने 120 पाउन्ड बराबर हो, which one is 20,000 बराबर हामीले त्यो पनि वेभ गरिदिएका छौँ। र recently UK, this is right time to apply UK। हामी मे 14को चेन्जेस पोलिसीमा थोरै डराइरहेका थियौँ पिएसडब्ल्यू युकेले हटाउने हो कि भनेर, तर जस्ट मे 14मा दुई दिन अगाडि, 3 दिन अगाडि गुड न्युज आएको छ सबै स्टुडेन्ट भाइ बहिनीहरूलाई, युकेले 2 वर्षको पिएसडब्ल्यूलाई अरू 2 वर्ष एज बिफोर गरेको छ। त्यस कारणले गर्दा पनि राइट पाथ करियर काउन्सिल मेनली UK काम गर्ने अर्गनाइजेसन भनेर चिनिन्छ र यो युकेको माहौल पनि छ। त्यस कारणले गर्दाखेरि पनि स्टुडेन्ट भाइ बहिनीहरूलाई हामीले यी खालका अफरहरूदेखि लिएर अन्य विभिन्न प्याकेजहरू दिएका छौँ। त्यस कारणले गर्दा पनि स्टुडेन्ट भाइ बहिनीहरू हाम्रोमा सहभागिता बढी चाहिँ जनाइरहेको देख्न सक्नुहुन्छ। माहौल क्राउड हामीलाई हाम्रो भोलिन्टियरहरूलाई एकदमै धान्न गाह्रो भइरहेको छ। लगभग काठमाडौँको झल्को चितवनले दिएको छ। Thank you so much Chitwan, सबै स्टुडेन्ट तथा अभिभावक भाइ बहिनीहरू।
जसले हामीलाई यति बेला हेरिरहनु भएको छ उहाँहरूलाई कन्क्लेभमा सहभागी हुनको लागि तपाईँ एउटा फाउन्डर सिइओ भएको नाताले गर्ने आग्रह के रहन्छ?
हामीले जहिले पनि राइट इन्फर्मेसन चाहिँ अफरहरू त आउँछन् जान्छन्, अरूले पनि विभिन्न अफरहरू हामी दिइरहेको देख्छौँ। अस्ति मैले देखिरहेको थिएँ IELTS class with 1 rupees, त्यो 1 रुपिजलाई जिरो गर्दै गर्दा पनि हुन्थ्यो। अन्य प्याकेजहरू पनि आउन सक्छ। हामीले त हाम्रो एजुकेसन कन्क्लेभमा आउँदै गर्दाखेरि एउटा एप्रिसिएसन मात्रै गर्न खोजेका हौँ, तर मेन भनेको चाहिँ के भने स्टुडेन्ट भाइ बहिनीहरूले राइट इन्फर्मेसन पाउनुपर्छ। र काठमाडौँभन्दा बाहिरको जिल्लाको स्टुडेन्ट भाइ बहिनीहरू हल्का हामी कन्फ्युज भएको देख्छौँ। जो स्टुडेन्ट USA, Australia, Canada, UK जुन टियर 1 कन्ट्री छ, त्यो कन्ट्री जान सक्ने स्टुडेन्ट भाइ बहिनीहरू पनि कोरिया भन्दै आउनुहुन्छ, जापान भन्दै आउनुहुन्छ। हामी ठुल्ठुला होर्डिङ बोर्डहरू जापानका देखिरहेछौँ, कोरियाका देखिरहेछौँ। तर म यहीँबाट म्यासेज के दिन चाहन्छु भने तपाईँहरूलाई राइट काउन्सिलिङको आवश्यकता छ र हामीले भ्याली बाहिर फेस गरेको प्रब्लम पनि यही हो। स्टुडेन्ट भाइ बहिनीहरू एउटा कन्ट्री म जान्छु भनेर रिसर्च नगरेको अवस्था छ। सो त्यस्ता स्टुडेन्ट भाइ बहिनीहरूलाई चाहिँ यी खालका कन्क्लेभले सहयोग गर्छ। युकेको पनि हामीसँग 5-6वटा युनिभर्सिटी आउँदै गर्दाखेरि कुन युनिभर्सिटी राम्रो छ कम्पेयर गर्न मद्दत गर्छ, in terms of scholarship, in terms of ranking, in terms of locations, यी कुराहरूले फरक पार्ने हुँदै गर्दाखेरि यो खालको ग्रान्ड एजुकेसन कन्क्लेभ अत्यन्त आवश्यकता छ। हामी as a service provider company हुँदै गर्दाखेरि हामी यदि स्टुडेन्ट भाइ बहिनीहरूले राइट इन्फर्मेसन पाउनुभयो भने हामी सबभन्दा खुसी हुने संस्था हो। सो चितवनमा अलरेडी भइसकेको छ। यदि तपाईँले चितवन मिस गर्नुभयो भने पनि बुटोल नजिकै छ, बुटोल, दाङ र फाइनल्ली हाम्रो ललितपुरबाट पनि यहाँहरू फेरि आएर बुझ्न सक्नुहुन्छ। र म एउटा कमिटमेन्ट पनि गर्न चाहन्छु, यी खालका प्रोग्रामहरू हामी लगभग हरेक महिना एकचोटि हरेक ब्रान्चमा गर्ने उद्देश्यका साथ 2024लाई हामीले कमिटमेन्ट इयरको रूपमा पनि लिएका छौँ। यस्ता किसिमका प्रोग्रामहरूलाई फलो गर्नलाई please do follow our social media, Insta, Facebook लगायत युट्युब च्यानलहरूबाट र हाम्रो वेबसाइट www.rightpath.com.npबाट पनि यहाँहरूले इन्फर्मेसन पाउन सक्नुहुन्छ। And I am happy to share, यहाँहरूलाई हरेक कुराको जानकारी लिनको लागि हाम्रो वेबसाइट यतिखेर more than 15,000 course already added भइसकेको छ। यहाँले युके, अस्ट्रेलिया, क्यानाडा, युएसए लगायत अन्य कन्ट्रीको जानकारी पाउनको लागि तपाईँले rightpath.com.npलाई ओन्ली भिजिट गरे पुग्छ। So do visit rightpath.com.np.
Thank you sir.
Thank you so much. Thank you.
Right Path Career Counselling साँच्चैमा ग्रान्ड भइरहेको छ। तपाईँले यो माहौलबाट पनि देखिरहनु भएको छ। युके, युएसए, क्यानाडा लगायतका धेरै देशहरूमा तपाईँ अध्ययन गर्न चाहनुहुन्छ भनेदेखि सो तपाईँले सम्झन सक्नुहुन्छ राइट पाथ करियर काउन्सिलिङलाई।
क्वेसन सोध्दै गर्दा हुन्छ है।
Students, you have scopes like you can work in Montessori, you can work in playschools, you can work in CALS, you can also work as a babysitter. So demand कहिले पनि कम हुँदैन। ओके, यसमा तपाईँको पढाइ के सिकाउँछ भने अब बच्चाहरूसँग डिल कसरी गर्ने, दिनभरि मोबाइल टिभी त दिएर भएन।
लागि उनीहरूलाई एङ्गेज राख्नलाई एक्टिभिटिजहरू कसरी प्लान गर्ने, उनीहरूको ग्रोथ एन्ड डेभलपमेन्टमा कसरी तपाईँहरूले सपोर्ट गर्न सक्नुहुन्छ, because it's not only education, like it's not only ABC and 1 2 3, right? Manners पनि सिकाउनु पर्यो, अरू मेन्टली।
त्यो तपाईँको ग्यारेन्टेड छैन। तपाईँले कुनै पनि क्राइटेरिया मिट गर्नु।
देखिएन यार।
कहाँ गयो यार सञ्जय?
जहाँ त्यो अफिसमा तपाईँ जहाँ बेला पढ्नु कहिले पढ्नु हुन्छ, you can feel the teach. त्यो just you raise the hand, सेन्टरको staff आउनुहुन्छ, you can get a free test.
अनि कतिवटा मक टेस्ट?
अनि यो सबै कुराहरू चाहिँ अनलाइनमै छ, तपाईँ जहाँ पनि अनलाइन बसेर पढ्नु।
इमेलमा आउँछ। अनि
एउटा कुरा इम्पोर्टेन्ट, तपाईँहरूले म पनि यो एजबाट आएको, you should ask the question. दिनुहोस्, केही फरक पर्दैन। That's how you start journey from interview to taxi. Okay, हामी कलेजमा इसिए भन्छौँ, स्पोर्ट्स खेल्छौँ, फुटबल खेल्छौँ, त्यो एउटै एज ग्रुप हुन्छ नि, अनि हामीलाई बोल्न केही डर हुँदैन। तर once you come in real world, यहीँ त गाह्रो छ बोल्ने। हेर्नुहोस्, म नेपाली बोलिरहेको छु त होइन, मैले सातवटा क्वेसन जुन एउटा क्वेसन पनि आन्सर दिन गाह्रो छ, तर सिम्पल के क्वेसनै होइन नि त, यहीँ त बोल्न गाह्रो छ। थिङ्क इमेजिन अफ अब्रड, जहाँ नेपाली भाषा कम प्रयोग हुन्छ, फेस अर्कै फरक हुन्छ। That's a real. अर्को केही छ यहाँ आज आउनु भएको छ नि, सबै कुरा बुझेर जानुहोस्। Then you can get a very clear mind तपाईँहरूले कहिले के गर्ने, कुन।